तपाईहरुसँग मैले थोरै दिमाग सम्बन्धीको भनाइ र भिडियो राख्न गइरहेको छु र तपाईहरुले राम्ररी बुझिदिनु होला र सुनिदिनु होला। मेरो भनाइ पनि तपाईहरुलाई कस्तो लाग्छ र कमेन्ट र लाइक पनि गरिदिनु होला है भन्ने म आशा र अपेक्षा राख्दछु कि तपाईहरुलाई कस्तो लाग्छ त, त्यो लागे अनुसारको तपाईहरुले कमेन्ट पनि गरिदिनु होला। यो पृथ्वीमा तपाईको तीनवटा महादेश छ र यो तीनवटा महादेशमा तीनटा शक्तिशाली दिमाग छ र तीनटा दिमागमध्ये पनि फर्स्ट, सेकेन्ड, थर्ड यो तीनटा छ। तीनटा दिमाग चाहिँ तपाईको यो पृथ्वीमै शक्तिशाली दिमाग हो। र कहाँ कहाँ छ त यो तीनटा दिमाग भन्दाखेरि तपाईको जम्मा पृथ्वीमा तपाईको तीनवटा महादेश छ। एसिया महादेशमा एउटा पावरफुल र शक्तिशाली दिमाग छ, तर एसिया महादेशमा धेरैवटा दिमाग छ हैन, हजारौँ करोडौँ करोडौँ खरबौँ छ दिमागहरू छ एसियामा। भए पनि त्यो मध्ये एसियाको नम्बर 1 एउटा दिमाग हुन्छ हो, तपाईहरुले यसरी बुझ्नु होला। र युरोपमा तपाईको करोडौँ लाखौँ दिमागहरू भए पनि त्यो युरोपमा त्यो लाखौँ करोडौँ दिमागलाई कन्ट्रोल गर्ने एउटा दिमाग हुन्छ, त्यहाँ पावरफुल र एउटा दिमाग हुन्छ त्यहाँ युरोपमा पनि। यसै गरी तपाईको अफ्रिकामा पनि तपाईको करोडौँ लाखौँ दिमाग भए पनि त्यो मध्ये एउटा पावरफुल र शक्तिशाली दिमाग हुन्छ। र यसरी यो पृथ्वीमा तपाईको तीनवटा महादेश छ, तीनवटा महादेशमा तीनटा पावरफुल र शक्तिशाली दिमाग छ, तपाईहरुले यसरी बुझ्नु होला। र यो तीनवटा के अरे तपाईको शक्तिशाली र पावरफुल दिमाग पनि तपाईको त्यो मध्ये पनि तपाईको छनौट हुन्छ। त्यो तीनटा मध्ये पनि फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ तीनटा दिमाग है। त्यसले गर्दाखेरि कसरी फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ भन्दाखेरि तपाईको त्यो दिमागहरू चाहिँ या तपाईको तीनटा शक्तिशाली दिमाग चाहिँ एक ठाउँमा रहन्छ, रहेर कुरा गर्छ, दिमाग बोल्छ नि, दिमाग बोल्दै बोल्दै जाँदाखेरि पावरफुल दिमागको चाहिँ जति बोल्दै बोल्दै गयो त्यो चाहिँ अब माथि माथि हाई हाई हुँदै जान्छ। र तपाईको त्योभन्दा अलिक कमजोर दिमागहरू चाहिँ जति बोल्दै बोल्दै गयो ऊ अलिक दबिँदै दबिँदै तल तल झर्दै जान्छ, अनि दबिँदै दबिँदै तल झर्छ होइन, झरेपछि त्यो पावरफुल त माथि पुगिहाल्यो, माथि पुगेपछि त्यो सिनियर भयो कि दुइटैसँग कुरा गर्दाखेरि त्यो दुइटैलाई के अरे दबाउँदै दबाउँदै उसको बोलीले कुट्नु पर्दैन, काट्नु पर्दैन, मार्नु पर्दैन कि बोलीले नि आफै अटोमेटिक त्यो शब्दले नि उसलाई माथि पुर्याउँछ र अलिक कमजोरी चाहिँ आफै आफ्नै बोलीको तरिकाबाटै आफै खच्किँदै खच्किँदै तल झरिरहेको हुन्छ। त्यसले गर्दाखेरि एउटा सिनियर हुन्छ, त्यो तिनवटा मध्ये पनि त्यो फर्स्ट भइहाल्यो। अनि दुईवटामा फेरि उनीहरूको टकराव हुन्छ, फेरि उनीहरू बोल्दै बोल्दै जाँदाखेरि एउटा अलिक माथि माथि हुँदै जान्छ, एउटा चाहिँ खच्किँदै खच्किँदै तल झर्छ। तल झर्नु भनेको त्यो थर्ड भयो, अनि ऊ बोल्दै बोल्दै माथि माथि जाने चाहिँ त्यो सेकेन्ड भयो र अन्त फर्स्ट, सेकेन्ड, थर्ड भएर यसरी पृथ्वीमा तिनवटा दिमाग छ, एउटा फर्स्ट, सेकेन्ड, थर्ड, तर त्यो पावरफुल दिमागहरू हो। अनि एउटा एसियामा बस्छ त्यो दिमाग, एउटा युरोपमा बस्छ, एउटा अफ्रिकामा बस्छ। तर पनि यो पृथ्वीमा दिमाग त कति हो कति होइन, सबैको दिमागै दिमाग छ। त्यो दिमागहरूलाई पनि कन्ट्रोल गर्ने भनेको पावरफुल दिमाग भनेको तिनवटा हुन्छ। त्यो तिनवटा मध्ये पनि एउटा फर्स्ट हुन्छ, एउटा सेकेन्ड, थर्ड। र कुन महादेशमा फर्स्ट छ, कुन महादेशमा के अरे सेकेन्ड छ, कुन महादेशमा चाहिँ थर्ड छ भन्ने कुरो पनि त्यो अनुसन्धान र अध्ययनको विषय, हामीले अनुसन्धान गऱ्यो भने ठ्याक्कै पत्ता लागिहाल्यो त्यो पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो भनाइ कस्तो लाग्यो? दिमाग त सबैको हुन्छ, सबैले राम्रै गर्छ, तर त्यो राम्रो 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 मध्ये पनि त्यो एउटा के अरे महादेशको शक्तिशाली र पावरफुल एउटा दिमाग हुन्छ र तिनवटा महादेशमा तिनवटा शक्तिशाली र पावरफुल दिमाग हुन्छ। त्यो तिनवटा मध्ये पनि एउटा फर्स्ट दिमाग हुन्छ, एउटा सेकेन्ड, एउटा थर्ड हुन्छ। यसरी बुझ्नु होला। र यसरी हामी दिमागलाई छुट्याउन सक्छौँ, यसरी कति पावरफुल, अनि कि त्यो पावरफुल दिमागले संसारलाई ह्यान्डलिङ गरिरहेको हुन्छ, हरेकलाई के अरे सम्झाइरहेको हुन्छ, बुझाइरहेको हुन्छ र अगाडि बढिरहेको हुन्छ, हरेकलाई राम्रो राम्रो कुराहरू पनि दिइरहेको हुन्छ, नराम्रो कुरो पनि सायद दिएला, त्यो नराम्रो कुरो चाहिँ भरिसक्यो नदियोस् होइन, दिमागहरूले राम्रै कुरो दिएर चाहिँ सबैलाई चाहिँ सद्भाव दिँदै अगाडि बढोस् र संसारलाई राउन्ड, संसारको राउन्ड चाहिँ राम्रो तरिकाले घुमाओस् र घुमेर बसोस् भन्ने मेरो सोचाइ हो र मेरो भनाइ हो। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ? र पृथ्वीमा तिनवटा शक्तिशाली दिमाग छ, त्यो तिनवटा पावरफुल दिमाग मध्ये पनि एउटा फर्स्ट, अर्को सेकेन्ड, थर्ड यस्तो छ है। तपाईँहरूले कसरी बुझ्नुभयो त मेरो भनाइहरू? र मैले यसरी चाहिँ तपाईँहरूलाई बुझाउन खोजेँ कि यो पृथ्वीमा शक्तिशाली दिमाग तिनवटा छ भनेर बुझाउन खोजेँ। यो मेरो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई यो मेरो भनाइ र यो भिडियो छोड्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।